आदरणीय आत्मिक जनहरू, जय मसीह। म जनज्योति एकता केन्द्र नेपाल, तुलसीपुर दाङबाट। आज म लामो समय पछाडि फेरि तपाईँहरूको सामु परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। येशूको जय होस्, सुन्नेहरूको भलो होस् भन्दै परमेश्वरको वचन नै जीवन हो। जोसँग परमेश्वरको वचन हुन्छ, जसले परमेश्वरको वचनलाई पछ्याउँछ, जसले येशूको नाममा पितालाई चिनेको हुन्छ, जसले पुत्रलाई चिन्छ त्यसले पितालाई पनि चिन्छ, जसले पितालाई चिन्छ त्यसले पुत्रलाई पनि चिन्ने गर्छ। येशूको वचन नै जीवन हो। जुन कुरा परमेश्वरले येशूको नाममा दिनुभएको छ त्यो वचन जसले पछ्याउँछ, जसले परमेश्वरको वचनलाई आफ्नो तन मन हृदयभित्र राख्छ, त्यो नै परमेश्वरको असल सन्तान हुनेछ भनेर पिताको जीवित वचन भन्नुहुन्छ। आजको वचनको शीर्षक छ चिन्ता नगर। आदरणीय आत्मिक जन छोराछोरी हो, येशूको नाममा पिताको जीवित वचनले के भन्छ भने, परमेश्वरले के भन्नुहुन्छ भने, हरेक मेरा विश्वासीहरूले चिन्ता नगर भन्नुभयो। चिन्ता भनेको शैतानद्वारा आउने खराब कुरा हो, त्यसकारण तिमीहरू चिन्ता नगर भन्नुभयो। परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 55:22 भन्छ, हे मेरा आत्मिक जन छोराछोरी हो, तिम्रा सारा फिक्रीहरू मलाई सुम्पिदेऊ, तिमीले मेरो काम गर, म तिम्रो काम गर्छु, तर चिन्ता नगर। हो आदरणीय आत्मिक जन छोराछोरी, आज परमेश्वर जीवित वचनले यही भन्छ। हिजोका दिनमा हामी रोग र बोझले थाकेका थियौँ, पीडामा थियौँ, बोझमा थियौँ, कहाँ गएर सन्चो हुन्छ भनेका थियौँ, कहाँ गएर उद्धार पाउँछौँ भनेका थियौँ, हाम्रो जीवनमा कसरी ठिक हुन्छ भनेका थियौँ। तर जुन दिन हामीले रोमी 10:9 ग्रहण गऱ्यौँ, हामी येशूसँगै क्रुसमा टाँगियौँ, येशूसँगै हामी मऱ्यौँ र फेरि जिइ उठ्यौँ। त्यो बेलामा हामीलाई पिताले भन्नुभएको छ, तिमीलाई आजदेखि मैले येशूको नाममा बहिनाको रूपमा चिनेको छु, तिमीहरू मैले चुनेका मेरा छोराछोरी हौ, असल छोराछोरी हौ, तिमीहरू मेरा आदरणीय छोराछोरी हौ, तिमीहरू मेरा चाहिँ उत्तराधिकारी हौ। त्यसकारण तिमीहरू मेरो वचनमा हिँड्यौ भने तिमीहरूका हरेक समस्याहरू म हटाइदिनेछु र तिमीलाई ज्ञान र बुद्धिका कुरा दिनेछु भन्नुभएको छ। त्यही भएर पिताले भन्नुहुन्छ, हरेक कुराहरू तिमी बिर्स, नयाँ गरी जन्मियो भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, तिम्रा सबै फिक्रीहरू मलाई सुम्पिदेऊ, चिन्ता नगर भन्नुभएको छ। भजन हितोपदेश 3:5 पनि भन्नुहुन्छ, तिम्रा सारा फिक्रीहरू मलाई सुम्पिदेऊ, चिन्ता नगर, हरेक कुरा तिम्रा समस्या म हल गर्नेछु, त्यसकारण तिमीहरूले मेरो काम गर भन्नुहुन्छ। हो आदरणीय आत्मीय छोराछोरी हो, हामीहरू परमेश्वरका असल सन्तान हौँ, परमेश्वरले चुनेका लिडर हौँ, परमेश्वरले चुनेका छोराछोरी हौँ भने उहाँका उत्तराधिकारी बन्न हामी लायक छौँ भने हामीको चिन्ता गर्न हुँदैन। हामीभित्र भएका हरेक कुराहरू हामीले मसीहको नाममा पितामा सुम्पिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई घर परिवारबाट चिन्ता छ, यदि तपाईँहरूलाई छोराछोरीबाट चिन्ता छ, यदि तपाईँहरूलाई आफन्तजनबाट चिन्ता छ, यदि तपाईँहरूलाई विश्वासीबाट चिन्ता छ भने तपाईँले येशूको नाममा पितालाई भन्नुहोस्, पिता तपाईँलाई करोडौँ करोडौँ अरबौँ अरबौँ धन्यवाद छ मसीह येशूको नाममा। पिता, यो संसारमा तपाईँ बाहेक मेरो आफ्नो कोही पनि छैन। तपाईँ नै मेरो पिता हुनुहुन्छ, तपाईँ नै मेरो अगुवा हुनुहुन्छ, तपाईँ नै मेरो बुवा हुनुहुन्छ र येशूको नाममा तपाईँले मलाई जुन कुरा दिनुभएको छ आज म त्यही वचन तपाईँलाई सोध्दैछु। पिता, येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ, येशू नै मेरो वकिल हुनुहुन्छ, येशू नै मेरो न्यायाधीश हुनुहुन्छ, येशू नै मेरो हरेक कुरामा तपाईँसँग वकालत गरेर हामीलाई न्याय दिने मान्छे हुनुहुन्छ। त्यहीसँग आज म तपाईँलाई सुम्पिँदैछु पिता। पिता, मेरा छोराछोरीहरू, मेरो घर परिवारहरू, होइन, मेरा हरेक विश्वासीहरूका सारा शरीर तपाईँको बलवान हातमा येशूको नाममा सुम्पेको छु पिता। तपाईँले उनीहरूलाई चलाउनुहोस् पिता, बुद्धिका कुरा दिनुहोस् पिता, ज्ञानका कुरा दिनुहोस् पिता, उनीहरूभित्र भएको खराबी कुराहरू हटाइदिनुहोस् पिता र तपाईँको वचनतिर फर्किने तन मन दिनुहोस् पिता। र जुन कुरा उनीहरूलाई माया गर्ने मान्छेले नचाहेको छ त्यो माया गर्ने मान्छेलाई मसीहको नाममा हटाएर बुद्धिको कुरा भरिदिनुहोस् पिता। येशूको नाममा तपाईँ अगुवाईद्वारा तपाईँको तन मन हृदयभित्र तिनीहरूलाई राख्नुहोस् र पिता बुद्धिको भरिपूर्ण बनाउनुहोस् पिता, ज्ञानको ज्योति दिनु अझै दिनुहोस् पिता, तपाईँको वचनमा डोर्याएर ल्याउनुहोस् पिता भनेर हामीले परमेश्वरको बलवान हातमा सुम्पियो भने पिताले हरेक काम गर्नुहुन्छ भनेर पिताको जीवित वचन भन्नुहुन्छ। पिताले भन्नुभएको छ, पहिलो पत्रुस 5:7 र 8 भन्नुहुन्छ नि, नडराऊ, सतर्क रहौ, किनभने गर्जने सिंहले तिमीलाई कतिखेर खाउँ भनेर एकदम खोज्दै हिँडेको छ। किनकि तिमी वचनभन्दा बाहिर नहौ। जिब्रोलाई लगाम लगाऊ, जिब्रोबाट खराब कुरा निस्कन्छ। राम्रो बोल, मिठो बोल, थोरै बोल, धेरै बोले बिग्रिन्छ। त्यसकारण तिमीहरूलाई मैले जे कुरा भन्छु त्यही बोल। तिमीले ओठ मात्र खोल, येशूको नाम म तिमीलाई बोल्ने कुरा दिनेछु भन्नुभएको छ। आत्मिक जन छोराछोरी, तपाईँ हामी परमेश्वरका असल सन्तान हौ भने, तपाईँ हामी परमेश्वरको उत्तराधिकारी बन्ने हो भने, तपाईँ हामी परमेश्वरले देखाएको बाटोमा अगाडि बढ्ने हो भने, बुद्धिका कुरा ज्ञानका कुरा ल्याएर आत्मिक जन छोराछोरी एक आपसमा मिलेर बस्ने हो भने तपाईँ हामी परमेश्वरले भनेको कुरा पछ्याउन जरुरी छ। आज त्यही कुरा हामीहरू पछ्याउन नसकेका हामी चिन्तामा परेका छौँ, रोगमा परेका छौँ, बोझमा परेका छौँ, समस्यामा परेका छौँ, पीडामा परेका छौँ, कहाँ गएर उद्धार पाउँला भनेका छौँ। आत्मिक जन छोराछोरीहरू, तपाईँ हामीले बेलैमा सोध्नुपर्नेछ, बेलैमा सम्झिनुपर्नेछ, बेलैमा हामी परमेश्वरको जीवित वचनअनुसार हिँड्नुपर्नेछ। जुन कुरा परमेश्वरले तपाईँ हामीलाई सिकाउनु भएको त्यो कुरा हामी।
आदरणीय दर्शकवृन्द नमस्कार। म tharkot.com बाट द्रोण केसी बोलिरहेको छु। यदि तपाईहरुको गाउँघरमा कुनै विकास निर्माणका समाचारहरू भएको भए, यदि तपाईहरुको गाउँघरमा विकासको पर्खाइमा रहेका हरेक गतिविधिहरूका समाचारको साथसाथमा यदि कुनै ठाउँमा प्रचार सम्बन्धीका गतिविधिले समेटिएका समाचारहरू भएमा र तपाईहरुसँग कुनै लेख रचनाहरू भएमा र तपाईहरुको छर छिमेकमा भएका हरेक घटनाहरू छन् भने तपाईहरुले tharkot.com लाई सम्झिन सक्नुहुन्छ। हामी तपाईहरुलाई जतिखेर पनि साथ दिनेछौँ। तपाईहरुले खबर गरेको ठाउँहरूमा हामीहरू आउनेछौँ। दर्शकवृन्द नमस्कार। म tharkot.com.np बाट यतिखेर द्रोण केसी बोलिरहेको छु। यो tharkot.com.np र थरकोट राष्ट्रिय त्रैमासिक पत्रिकाद्वारा सञ्चालित tharkot.com तपाईहरुकै अनलाइन पत्रिका हो। तपाईहरुको माया, सद्भाव, स्नेहले गर्दामा नै हाम्रो पत्रिका र अनलाइनले तीव्र गति लिइरहेको छ। चाहे विज्ञापन दाताहरू हुनुहुन्छ अथवा हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको मायाले सद्भावले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा शुभचिन्तकहरूले गर्दामा हाम्रो पत्रिका र अनलाइन अहिले तीव्र गतिले सञ्चालन भइरहेको कुरा पनि म तपाईहरुको माझमा अवगत गराउन चाहन्छु। र हाम्रो पत्रिकाले अपाङ्गता भएका व्यक्तिहरू, जो दुःख पीडामा रहेका व्यक्तिहरू, विकास निर्माणका पछि परेका ठाउँहरू र गुपचुपमा रहेका समाचार कसैले लेख्न नसकेका कुराहरू तपाईहरुको माझमा स्थान दिँदै अगाडि बढिरहेको छ। त्यसको सँगसँगै कुनै मान्छेहरूलाई विभिन्न खालका रोगहरूले सताएर उपचार बिना छटपटाइरहेका मान्छेहरूलाई पनि हामीले समाचारको माध्यमबाट सम्बन्धित सरकारवाला निकायको पहलमा पनि उपचार गर्ने सेवा प्रदान पनि गर्दै आएको कुरा तपाईहरुको माझमा अवगत गराउन चाहन्छु। त्यो सँगसँगै विकास निर्माणले पूर्णता पाएर समाचार बाहिर नआएका स्थानहरू र विकास निर्माणको पर्खाइमा रहेका स्थानहरूलाई पनि हामीले खोजी खोजी समाचारहरू र स्थान दिँदै आएका छौँ। त्यस्तै गरेर तपाईहरुको छर छिमेकमा भएका हरेक खालका गतिविधिहरू, राम्रा नराम्रा गतिविधिहरूलाई पनि हामीले हाम्रो अनलाइनको मार्फत, हाम्रो पत्रिकाको मार्फत पनि हामी सम्बन्धित सरकारवाला निकायसम्म हामी पस्किएर त्यो समाधान गर्न सफल भएका छौँ। यदि तपाईहरुको छर छिमेकमा पनि यस्तै खालका गतिविधिहरू छन् भने, यदि तपाईहरुको छर छिमेकमा कुनै घरबार नभएर दुःख पाइरहेका छन्, कुनै विभिन्न खालका रोगहरूले सताइएर औषध नपाएर छटपटाइरहेका छन्, यदि तपाईहरुको गाउँघरमा कुनै विकास निर्माणका समाचारहरू भएको भए, यदि तपाईहरुको गाउँघरमा विकासको पर्खाइमा रहेका हरेक गतिविधिहरूका समाचारको साथसाथमा यदि कुनै ठाउँमा प्रचार सम्बन्धीका गतिविधिले समेटिएका समाचारहरू भएमा र तपाईँहरूसँग कुनै लेख रचनाहरू भएमा र तपाईँहरूको छर छिमेकमा भएका हरेक घटनाहरू हरेक कुरामा पछि परेका छन् भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। थरकोट त्रैमासिकद्वारा सञ्चालित tharkot.comबाट हामी सहयोग गर्नेछौँ। र यदि तपाईँहरूसँग कुनै लेख रचनाहरू छन् भने, अर्थात् तपाईँहरूले कृषिजन्य कुराहरू उत्पादित गरेर पनि स्थान पाउनुभएको छैन भने, तपाईँहरूको समाचार बाहिर जान सकेको छैन भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरूको साथमा रहनेछौँ। मैले तपाईँहरूका हरेक समस्याहरूलाई मेरो मिडिया मार्फत जस्ताको तस्तै सम्बन्धित सरकार निकायसम्म पुर्याउनलाई यो भिडियो मार्फत मेरो सम्पर्क नम्बर छोडेको छु। तपाईँहरूले यसमा सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूको लागि निरन्तर रूपमा खटिनेछु भन्दै बिदा हुन्छु। धन्यवाद।
गरौँ। जसै भजन सङ्ग्रह 55:22, हितोपदेश 3:5 भन्नुभयो, तिमीलाई सबै फिक्रीहरू मलाई सुम्पिदेऊ न, तिम्रो काम म गर्छु। हो आदरणीय आत्मिकजन छोराछोरी हो, तपाईँ हामीहरू एकजुट भएर परमेश्वरको जीवित वचनलाई पछ्याउँ, परमेश्वरको वचनलाई पछ्याउँ। तपाईँ हामी सक्दैनौँ, अगुवालाई भेटौँ र येशूको नाममा पिताको आराधना गर्ने गरौँ, चाहे जीवन छ। जस्तै परमेश्वरको जीवित वचनले भन्ने गर्छ नि, व्यवस्था 30:11 भन्ने गर्छ के, तिमीहरू रोग र बोझमा थाकेका छौ, तिमीहरू समस्यामा परेका छौ, कहाँ गएर उद्धार पाउला भनेर नभन। कोही सागरको पल्लो छेउमा गएर कसैले केही ल्याइदिन्छ कि म सन्चो होला भन्ने नगर। कोही स्वर्गमा गएर केही झालिदिएला कि म सन्चो होला भन्ने कुरा नगर। तर त्यो वचन तिमीसँग छ, तिम्रो हातमा छ, तिम्रो मनमा छ, तिम्रो हृदयमा छ, तिम्रै अगाडि छ, त्यो वचन प्रयोग गर। हेर्नुहोस् त कति राम्रो वचन, परमेश्वरको जीवित वचन। व्यवस्था 30:11, 12, 13, 14 भन्ने गर्छ। फेरि पिताले भजन सङ्ग्रहमा आएर भन्नुहुन्छ, परमेश्वरको वचन त स्वर्गबाट आउने गर्छ। मैले चारैतिर हेरेँ, हार गुहार गरेँ, कोही पाएन, तर स्वर्गबाट आयो नि। त्यसकारण स्वर्गमा हुनुहुने महान पिता परमेश्वरलाई हामीले पछ्याउँ, हामीलाई सबै फिक्रीहरू उहाँलाई सुम्पिदेऊ। यदि हामीलाई घर परिवार, छोराछोरीहरू, हाम्रा आफन्तजनहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा विश्वासीहरूबाट हामीलाई कुनै समस्या भएको छ भने येशूको नाम पिता अगुवाईद्वारा अघि नै अगुवाई भएको वचन मैले तपाईँहरूको माझमा सुम्पेको छु, त्यही वचन हामीले प्रयोग गरौँ। पिता, हामी केही थपन्नौँ, हामी केही बुझ्दैनौँ, सब तपाईँ बुझ्नुहुन्छ, तपाईँको हातमा छ पिता। मैले सारा मेरो घर परिवार, मेरा होइन इष्टमित्रहरू, मेरा चाहिँ विश्वासीहरू साराको हातमा मैले तपाईँ बलवान हातमा सुम्पिदिएको छु पिता। तपाईँ चलाउनुहोस्, म भएर चलाउनुहोस्, ताकि उनीहरूको तन मन हृदयमा तपाईँको वचन छाओस् र उनीहरू तपाईँको वचनतिर फर्किउन्, फेरि चिल जस्तै उड्ने हुन्, फेरि लत्रिएका घुँडाहरू तगडा बन्ने हुन् भनेर हामीले परमेश्वरको जीवित वचनमा हामी भन्न जरुरी छ। आज हामी परमेश्वरसँग मागौँ, घुँडा टेकौँ, रोऔँ, कराउँ, बन्द कोठामा गएर येशूको नाममा पिताको आराधना गरौँ, हरेक कुरा हामी सफल हुनेछौँ। परमेश्वरको जीवित वचनले भन्नुहुन्छ, दोस्रो कोरिन्थीमा भन्नुभएको छ नि पिताले, हरेक कुराहरू मैले तिमीहरूको भविष्यको लागि, तिमीहरूको उद्धारको लागि, तिमीहरूको लागि गराएको हुँ, हानि नोक्सानीको लागि होइन, फाइदाको लागि गराएको हुँ। हेर्नुहोस् कति राम्रो वचन भन्नुभएको छ। त्यही वचन पछ्याउँ आज हो, हाम्रो लागि परमेश्वरले गर्नुभएको हो। आज घर घरमा झगडा छ, आज घर घरमा विवाद छ, आज घर घरमा तहस नहस भएको छ। किन? परमेश्वरको वचनलाई चिन्न नसकेको हुनाले, परमेश्वरको वचन हाम्रो तन मन हृदयभित्र राख्न नसकेको हुनाले र मुखमा लगाम लगाउन नसकेको हुनाले, परमेश्वरले भनेको कामलाई पुरा गर्न नसकेर आज भएको छ। आज विश्वासी विश्वासीहरूमा झगडा भएको हामी धेरै ठाउँमा पाउने गर्छौँ। आज लिडर र जनहरूमा झगडा भएको हामी धेरै ठाउँमा पाउने गर्छौँ। आज संसारी र विश्वासीहरूमा झगडा भएको आउनु पाउने गर्छौँ। तर हाम्रै विश्वासीहरू बढी मात्रामा शराब दिने, बढी मात्रामा गाली गर्ने, बढी मात्रामा चाहिँ हामी लडाइँ झगडामा कसिने गर्छौँ। त्यो होइन। परमेश्वरले भन्नुभएको छ, गन्ती 23:8 भन्नुभएको छ नि, मैले नसरापेका मान्छेलाई किन सराप्छौ? त्यो पनि हाम्रै सन्तान हो। उसले रोमी 10:9 ग्रहण नगरेर के भयो त? येशूको नाममा उसले कुरा गरेको छ, त्यो हाम्रै सन्तान हो। तिमीहरू त मैले चुनेका जन हौ, मैले येशूको नाममा तिमीलाई बैनाको रूपमा किनेको मान्छे हुँ, तर किन तिमीहरू किन अर्कालाई सराप्ने गर्छौ, किन गाली गर्ने गर्छौ? नगर। किन तिमी चिन्ता गर्ने गर्छौ? नगर। तिम्रा चिन्ता मलाई देऊ न, मेरो काम तिमीले गर, मेरो वचनलाई प्रचार गर, जाति जातिका वचन पुर्याऊ, जहाँ वचन पुगिँदैन त्यो ठाउँमा पुर्याऊ र तिमीहरूले मेरो वचनलाई प्रचार गर्दै जाऊ। तिमीहरूसँग म मेरो छोरो नभए स्वर्गदूत हुनेछन्, 2 वा 3 बिचमा म हुनेछु भन्नुभएको छ। म टुहुरो छोड्दैन भन्नुभएको छ। हेर्नुहोस् त, पितालाई धन्यवाद मसीह येशूको नाममा। कस्तो राम्रो वचन भन्नुभएको छ आदरणीय आत्मिक जनहरू, कति राम्रो परमेश्वरको जीवित वचन हामीलाई दिनुभएको छ। येशूको नाम भन्नुभएको छ, म तिमीलाई टुहुरो छोड्दैन, म एक्लै छोड्दैन, चिन्ता नगर है मेरो प्राण, तिम्रा प्रत्येक केस मैले गनेको छु, तिम्रा एउटा केस पनि म झर्न दिने छैन, तिमीलाई रोगहरू लाग्न दिने छैन। जसरी मैले मिस्रीहरूलाई मिश्र इस्राएलबाट उठाएर ल्याएको थिएँ, आफ्ना घरानामा ल्याएको छु, त्यस्तो गरेर म तिम्रो हराएकोलाई घरानामा ल्याउनेछु। एउटा भेडा हराएको थियो, मैले कस्तो गरेर खोजेर ल्याएँ, म एउटा सन्तानलाई पनि छोड्ने छैन, मसीहको नाममा पवित्र स्रोत खटाएर राख्नेछु, चिन्ता नगर, त मेरो वचनभन्दा बाहिर रहन्छ भन्नुभएको छ। त्यसकारण हरेक आत्मिक जन छोराछोरीहरू हामी एक हुन जरुरी छ, वचनमा एक हुन जरुरी छ, विश्वासी विश्वासीमा एक हुन जरुरी छ। कसैलाई गाली नगरौँ, कसैलाई नसरापौँ, कोहीसँग झगडा नगरौँ। हरेक कुरा समस्या छन्, हामीले येशूको नाम पितालाई सुम्पिदियौँ अनि हाम्रो जीवन भविष्य बन्नेछ। जस्तै भजन सङ्ग्रह 1:3 भन्नुहुन्छ नि, जो परमेश्वरको वचनमा रहन्छ, एकले भन्छ उहाँ चाहिँ छत्र छायामुनि रहन्छ, जो रोपेको बोट जस्तै हुनेछ, कहिल्यै सुक्ने छैन, फल फलाउँदै जानेछ, सधैँभरि अटल अमर रहनेछ। जो परमेश्वरको जीवित वचन पाएर ऊ ज्ञानी हुनेछ, हरेक कुरामा अगाडि बढ्न सक्नेछ।